जेसिसको मेरो लागि मूल मन्त्र भनेको मलाई 2013मा जेसिस प्रवेश गर्दै गर्दा, जेसिसको यात्रा प्रवेश गर्दै गर्दा गणेश दाईको पालामा एउटा वर्डले छोएको थियो, म जेसिसमा लाग्छु कि त म सिक्छु कि त म जित्छु। त्यही सिक्ने र जित्ने खेलोले गर्दाखेरि आज यस 2021को इबिपीको क्यान्डिडेट भन्दै गर्दाखेरि मलाई त्यो 2013मा प्रवेश गरेको म सानो, म फुच्चे जेसिसको सदस्य हुँ भनेर बाहिर गएर गर्व गर्दै गर्दा मलाई विभिन्न ठाउँमा यो जेसिसको मान्छे हो भनेर भन्ने गर्थे। 2013मा जब म जेसिसमा प्रवेश गरेँ, मेरो क्यान्डिडेट ट्रेनिङ चाहिँ सिद्धार्थ कटेजमा थियो, विथ लन्च। विथ लन्च अहिलेसम्म त्यो समयसम्ममा मैले कुनै पनि ट्रेनिङ नलिएको, त्यो समयसम्ममा मैले सोसल अर्गनाइजेसनमा चाहिँ प्रवेश नगरेको कारणले गर्दा जेसिआई त्यतिखेर मेरो लागि ठुलो थियो। र त्यसै वर्ष भलबाडी जेसिसले आयोजना गरेको एरिया डी कन्फरेन्समा म लगायत हाम्रा नवप्रवेशीहरू पनि समावेश हुन पायौँ। त्यही डी कन्फरेन्सको चाहिँ ट्रेनिङबाट, डी कन्फरेन्समा भएका चाहिँ केही इभेन्टबाट जेसिआईको केही मर्म बुझ्दै आजसम्म म आएको छु। त्यसैले त मेरो क्यान्डिडेन्सी 2021को लागि भएको छ। 2014को अध्यक्षको कार्यकालमा म केही एक्टिभ मेम्बरसिपको आधारमा चाहिँ जेसिआईमा रहेँ। त्यो जेसिआईमा रहँदाखेरि त्यतिखेर सिकेका मैले जुन मूल्य मान्यता, जुन अनुशासनका विधिहरू थिए ती मेरो प्रोफेसनमा लागू भए। त्यसै गरी 2015को अध्यक्ष आदरणीय दाजु कृष्णदेव भण्डारीज्यूको कार्यकालमा भएका ती सम्पूर्ण गतिविधिले मेरो मानस पटलमा अहिले पनि छोइदिन्छ, ताकि त्यो 2015को कृष्णदेव भण्डारी दाई अहिले पनि त्यही कृष्णदेव भण्डारी नै हुनुहुन्छ र उहाँको हरेक गतिविधि, उहाँका हरेक क्रियाकलापले मेरो जीवनलाई अहिलेसम्म प्रभाव पारेको छ। यी गतिविधिहरूलाई अगाडि बढाउने क्रममा 2016को म सह कोषाध्यक्षको निर्वाचित सदस्य भएँ। त्यतिखेर कस्तुरी होटलमा मैले ककस दिँदै गर्दाखेरि म बोल्न नसकेका कुराहरूलाई आज मैले सुधार गर्दै लगेको छु भन्ने कुरा अनुभूति हुन्छ। त्यसै गरी त्यसै वर्षपछि चाहिँ एरियाका कन्फरेन्सहरू चाहिँ म एटेन्ड गर्दै गएँ, नेसनल कन्फरेन्सहरू एटेन्ड गर्दै गएँ। हामीलाई नेसनल प्रेसिडेन्टको क्यान्डिडेट यही बुटवल जेसिसबाट हुँदै गर्दा मैले।